दिव्य दर्शन बुलेटिन। विश्व धार्मिक सम्प्रदाय भित्र एक ऐतिहासिक औद्योगिक संगठनको स्थापना। प्रणामी उद्योग व्यवसायी महासंघले गर्यो प्रथम महाधिवेशन। अब 77 जिल्लामै यस महाधिवेशनद्वारा संगठन विस्तार गर्ने। अध्यक्ष विष्णु वाग्ले लगायत 14 कमिटी प्रतिनिधि निर्वाचित। अब बुलेटिन विस्तारमा। हुनत भारत एवं नेपालमा सामाजिक सेवामुलक संस्थाको परिचित नाम हो माडवारी सेवा समिति। यो माडवारी पारिवारिक संस्था हो। उद्योग महासंघको हिसाबले स्थापित संस्था होइन, यो एक परोपकारी संस्था हो। विश्व धार्मिक सम्प्रदायमा कहि कतै नभएका ऐतिहासिक विषयले चर्चा पाउँदा यहाहरूलाई अचम्म लाग्न सक्छ, तर वास्तविकता यही हो। आज विश्वमा विशुद्ध व्यावसायिक हिसाबले धार्मिक साम्प्रदायिक संगठनमा विस्तार भएको यो पहिलो इतिहास हो। विश्वमा यस्तो संगठन विस्तार गर्ने एकमात्र धार्मिक सम्प्रदाय प्रणामी सम्प्रदाय हो।
हाम्रा विभिन्न पेसामा रहनुहुने हाम्रा प्रणामी सुन्दर साथीहरू, हाम्रा अग्रजहरूमा जो जो उपस्थित हुनुभएको छ, त्यसै गरी हाम्रा गुरुजी गुरुवर्गहरू, हाम्रो मान्य वर्गज्यूहरूमा सबैमा मेरो सुस्वागतम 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 भन्दै दुई शब्द यी पूर्ति गर्दछु। प्रणाम प्रणाम प्रणाम।
यस उद्योग महासंघले नेपालको राजधानी बागमती प्रदेश हेटौडाबाट केन्द्रीय संस्थाको रूपमा आफूलाई स्थापित गरेको छ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको अचल, वीरहरूका रगत स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विभिन्न स्थानबाट आउनुहुने व्यापारी साथीहरू सम्पूर्ण पहिले प्रणाम गर्न चाहे प्रणाम। त्यसै गरी अब हाम्रो यस प्रणामी व्यवसायी सङ्घ नेपालको यो पहिलो राष्ट्रिय महाधिवेशन हुन गइरहेको छ। यसमा चाहिँ हाम्रो सरलाई जिल्लाबाट चाहिँ हाम्रो एउटा प्रतिनिधिको रूपमा, एउटा अध्यक्षको रूपमा म अहिले उपस्थित भएको छु। त्यस्तै हाम्रो साथीहरू पनि आउनुभएको छ। यस प्रणामी व्यवसायी सङ्घले आगामी दिनहरूमा उन्नति प्रगति गर्दै जानेछ र हाम्रो साथ सपोर्ट पनि रहनेछ। त्यसै गरी आगामी दिनमा योभन्दा अझ विस्तृत रूपमा अन्य जिल्लाहरूमा पनि विस्तार के अरे यो विस्तार हुँदै जानेछ र प्रगति हुँदै जानेछ। अन्य जिल्लाहरूमा पनि योभन्दा अझ सक्रिय रूपमा सबै साथीहरू हुनुहुनेछ भन्ने मेरो शुभकामना दिँदै आगामी दिनमा अझ यो हामी साथ सपोर्ट हाम्रो रहनेछ भन्न चाहन्छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ विश्राम गर्छु। प्रणाम।
एक वृहत प्रथम महाधिवेसन समेत सम्पन्न गरेको यो पहिलो इतिहास हो।
प्रणामी व्यवसायी सङ्घ भन्ने बित्तिकै हामीलाई हाम्रो भित्र आत्मामै लाग्छ एउटा प्रणाम भन्ने शब्द, आत्मा र परमात्मासँग मिल्ने शब्दलाई अगाडि राखेर हामीले जुन हिसाबले व्यवसायीहरूको छाता सङ्गठनको रूपमा अगाडि बढाउन गइरहेका छौँ, पक्कै नै यो राज्यको कृपाले नै सफल हुन्छ भन्ने हामीले आत्मविश्वास लिएका छौँ। भर्खरै छोटो समयमा एक वर्ष पनि भएको छैन, 2 नम्बर 3 नम्बर प्रदेशबाट 2 नम्बर प्रदेशमा पनि 4वटा जिल्लामा हामीले प्रणामी व्यवसायी सङ्घको छाता सङ्गठन जिल्ला कमिटी गठन गर्न सफल भएका छौँ। र अब हाम्रो आगामी अधिवेशनमा हाम्रो देशैभरि छरिएर रहनुभएका जति पनि प्रणामी सुन्दर साथीहरूले आफ्नो क्षेत्रबाट व्यवसाय सञ्चालन गरेर अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई एक ढिक्का बनाउने हिसाबले यो संगठन लाग्नेछ र त्यसैको लागि आज एउटा नेतृत्व चयन गर्नुपर्ने छ। त्यो नेतृत्वमा यस्तो यस्तो व्यक्ति छानिनु पर्यो, यस्तो यस्तो व्यक्तिको साथ हुनु पर्यो, हरेक व्यवसाय हरेक क्षेत्रबाट समेटिने खालको र सबै व्यवसायको भावनालाई समेट्ने खालको र उद्देश्य बोकेर उद्देश्य प्रकाश पारेर प्रणामीहरूलाई सुख दुःखमा साथ दिने खालको, सबैलाई समेटेर लाने खालको आज नेतृत्व चयन हुनेछ। त्यसैको लागि तपाईँ हामी यहाँ उपस्थित भएका छौँ र सबैको साथ र सहयोग अब बन्ने समितिलाई हाम्रो 12 जिल्लाबाट पनि रहनेछ भन्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, प्रणाम।
प्रणामी व्यवसायी सङ्घ भन्नाले तपाईँको विश्वभरि नेपालभरि छरिएर बसेका प्रणामीहरूको एकजुट गराउने सङ्घ। म के भन्न चाहन्छु भने जस्तै अहिले हामीले प्रणामी व्यवसायी सङ्घ गठन गऱ्यौँ, यस्तै गरी हाम्रा प्रणामीहरू तपाईँको सरकारी जागिरहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो प्रणामीहरूको पहिचान हुने गरी एउटा यस्तै सङ्गठन गठन गर्नुहोला। र यस्तै अब आउने दिनहरूमा यस सङ्घको यो वार्षिक चुनाव भएको हुनाले यसमा अब आउने प्रतिनिधिहरू योभन्दा राम्रो भएर नेपालको 77 जिल्लामै यसको सङ्गठन खोल्दै जानुहोस्। उहाँहरूलाई अग्रिम शुभकामना भन्दै बिदा हुन्छु। हस्त, प्रणाम।
मन वचन अनि कर्मले साथ दिनुहुने सबैमा म मेरो तर्फबाट र आजको यो चुनाव पनि भएको हुनाले निर्वाचन मण्डलको सदस्यको तर्फबाट सबैलाई कोटी कोटी प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। धेरै खुसी लागेको थियो आजभन्दा 3 वर्ष 4 वर्ष अगाडिबाट यो सङ्गठन गर्ने भनेर अनि सुरुवात पनि भयो हाम्रो विष्णु प्रसाद वाग्लेज्यूबाट र यसमा हामीले प्रत्यक्ष रूपमा परोक्ष रूपमा साथ दिँदै आयौँ र हजुरहरू अहिले सङ्गठनमै आबद्ध भएर यहाँ उपस्थित हुनुभएको छ, धेरै खुसी लागेको छ। र यहाँहरूले हामी तिनजनालाई नवराज सर यस मकवानपुरबाट प्रतिनिधित्व गर्ने हाम्रा जिल्लाका सदस्य पनि हुनुहुन्छ, पूर्व सेवा समितिका जिल्ला अध्यक्ष अर्जुन प्रसाद वाग्लेज्यू र म, हामी तिनजनालाई निर्वाचन मण्डलमा यहाँहरूले राख्नुभएको छ, त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र हजुरहरूले सौहार्दपूर्ण वातावरणमा सबै क्षेत्रबाट प्रतिनिधित्व हुने गरी आफैले आफ्ना प्रतिनिधि चयन गरेर हामीहरूलाई काममा सहजता दिनुहुनेछ भन्ने आशाका साथ मेरा दुई शब्द यहीँ राख्दछु। अधिवेशनको सफलताको शुभकामना दिँदछु। प्रणाम।
हिजो कतै दल विशेषको कुनै कार्यक्रम, सङ्घ संस्थाको कार्यक्रममा काहीँ कतै जमघट हुन्थ्यो भने आज एउटा हामी श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायको, विशेष त अझ श्रीकृष्ण प्रणामी धर्म सम्प्रदायभित्रका व्यवसायीहरूको सङ्गठन, एउटा छाता सङ्गठन श्रीकृष्ण प्रणामी व्यवसायी सङ्घ नेपालको केन्द्रीय महाधिवेशनमा हामी आज छुट्टै किसिमले हाम्रो अब जमघट हुँदैछौँ। विभिन्न जिल्लाबाट आउनुभएका केन्द्रीय पदाधिकारी साथीहरू तथा सम्पूर्ण व्यवसायी साथीहरूलाई मकवानपुरकोमा यो कार्यक्रम आयोजना गरेर केन्द्रीय कार्यक्रमको महाधिवेशन सफल पार्नलाई आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु। र हामी प्रणामी व्यवसायी सङ्घ एउटा वास्तवमा बहुत ठुलो सङ्गठन मेरो लागि चाहिँ मैले एकदम ठानेको छु, किनभने जसरी हामी कण्ठीको मालाभित्र हाम्रो निजानन्द सम्प्रदायभित्र जसरी हामी एकबद्ध भएर एकतामा बाँधिएका छौँ, त्यसरी नै हामी प्रणामी व्यवसायी सङ्घ एकता हुनु एकदम जरुरी थियो। यसको लागि मैले चाहिँ के भनेको छु भने प्रणामी व्यवसायी सङ्घ भनेको आज हाम्रो यो एकताको महाधिवेशन हो। किन हामीभित्रमा के छ भने व्यवसाय र व्यवसाय बिचको समानता, प्रणामी व्यवसायको एकता भन्ने चाहिँ मेरो एउटा विशेष किसिमको ऊ छ। चाहे सानो व्यवसाय गरौँ चाहे ठुलो व्यवसाय गरौँ, व्यवसाय एकै हो र यो बिचमा हामीलाई एकदम सङ्गठनमा एकता हुनु जरुरी थियो। यो एकताको प्रयास हाम्रो मकवानपुर जिल्लाको केन्द्रीय अध्यक्षज्यू विष्णु कुमार विष्णु वाग्लेज्यूले सुरुवात गर्नुभएको छ। यसको लागि हामीले हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ। यो एकदम ठुलो सङ्गठन हो, यो हाम्रो सामान्य एउटा सङ्गठन होइन, किनभने हामी एउटा न एउटा प्रणामी सम्प्रदायका साथीहरू एउटा न एउटा व्यवसायमा आबद्ध छौँ। त्यस कारणले गर्दाखेरि यो ठुलो महाधिवेशन सफलताको कामना गर्दै म चाहिँ आफ्नो किचनतिर अलिकति व्यस्त भएर ढिला आएँ, त्यसको लागि सरी। र ड्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण मेरा अग्रज दाजुहरूलाई सबैलाई प्रणामको अभिवादन चाहेँ। प्रणाम।
अलिकति यो संस्था जन्माइरहँदाखेरि, यो संस्थाको प्रादुर्भाव गरिरहँदाखेरि एउटा विधान लेख्ने क्रममा पनि म उपस्थित भएको हुनाले मलाई यो संस्थाप्रति साह्रै माया छ र आजको दिनमा मात्रै नभएर भोलि यो संस्था अघि बढिरहने क्रममा विभिन्न किसिमको सल्लाह सुझाव र कानुनी अडचन आएमा म कानुनी सल्लाहकारको हैसियतले कानुनी सल्लाहकारको तर्फबाट गर्नुपर्ने काम सम्पूर्ण निभाउनेछु। र मलाई अलिकति यो संस्था प्रणामी व्यवसायी भएपछि अलिकति धार्मिक नाम पनि रहेको हुनाले हामी पनि एउटा प्रणामी परिवारमा, एउटा पण्डितको परिवारमा जन्म लिएको हुनाले साह्रै खुसी लाग्छ प्रणामी नाम सुन्दैखेरि। हामीले स्मरण गर्नुपर्छ, हाम्रो यो धर्मको सुरुवात हुँदा भगवान् श्रीकृष्णको बुवा आमा पनि वासुदेव देवकी पनि एउटा चाहिँ व्यावसायिक किसिमको व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले व्यवसाय गर्नुहुन्थ्यो। त्यस्तै गरी हाम्रो धर्मको आद्य धर्म पीठाधीश्वर जगद्गुरु सद्गुरु देवचन्द्रजी महाराजको बुवा पनि जो मतु मेहता हुनुहुन्थ्यो, उहाँले पनि सौदागरीको काम गर्नुहुन्थ्यो, व्यापार व्यवसाय गर्नुहुन्थ्यो भने हामी पनि अहिलेको समयमा अब म व्यापार व्यवसायमा नहोला, म एउटा कानुनी व्यवसायी भएर म व्यापार व्यवसायमा नभए पनि सबभन्दा ठुलो कुरा भनेको व्यापार व्यवसायबाट अर्थ आर्जन गर्ने, अर्थ भएपछि मात्रै शक्ति हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले जसरी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, म के अनुरोध गर्न चाहन्छु यो समितिलाई भने आज 5वटा जिल्लामा यो समिति 2078 सालमा नै दर्ता भएर 5वटा जिल्लामा गरिसक्नु भएको छ भने आगामी अधिवेशनमा अर्थात् आगामी साधारण सभामा हाम्रो सल्लाहकारज्यू अर्जुन प्रसाद वाग्लेज्यूले भने जस्तै 20वटा भन्नुभएको छ, 20वटाभन्दा बढी भएर यही स्टेजमा या अन्त कुनै ठाउँमा 20वटाभन्दा बढी भयो भनेर यसरी माइक समातेर अगाडि बोल्न पाइयोस्, त्यो शुभ भावना व्यक्त गर्दै प्रणामी व्यवसाय सङ्घको प्रथम राष्ट्रिय अधिवेशन भव्यताका साथ सफलता होस् भन्ने शुभकामना व्यक्त गर्दै म यहाँहरूमाझबाट बिदा हुन्छु। हस्त प्रणाम।
र यो प्रणामी व्यवसायी महासङ्घ नेपाल व्यवसायीहरूलाई परेको अप्ठ्यारामा, व्यवसायीहरूले खोजेको बेलामा छाम्दा भेटिने, हेर्दा देखिने भूमिकामा रहेर आफ्नो कार्य अगाडि बढाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो राष्ट्रिय महाधिवेशनसम्म पुग्दाखेरि 77 जिल्लामा आफ्नो सङ्गठन विस्तार गरोस् भन्दै म यो प्रथम राष्ट्रिय महाधिवेशन सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद। प्रणाम।
हरेक काम गर्दाखेरि धर्ममा अगाडि बढ्नलाई यो सङ्घ खोलेको हो। किनभने यसले जुनसुकै काम गर्दा पनि यिनै हाम्रा व्यापारीहरू जस्तो सुदर्शन बाबुहरू भए, विष्णु भए, विष्णु खतिवडा भए, यिनीहरूले ठुलो अहिले उद्योग व्यवसायी राम्रो फस्टाएर धेरै हामीलाई प्रणामीलाई धेरै ठाउँमा सहयोग गरेर आउनुभएको छ। त्यसको लागि यो एउटा उपकार संस्था भने पनि हुन्छ, व्यवसायीलाई पनि मद्दत हुन्छ। किनभने व्यवसायी नभइकन कुनै पनि धर्म कार्य गर्नलाई बजेट हुँदैन, व्यवसायीले नै गरेर अगाडि बढ्यो भने व्यवसायी महानता हुन्छ। त्यसै भएर अलिकति हाम्रा भक्त समुदायहरू आचरण शुद्धि नियम निष्ठामा बस्ने यस्ता भनौँ न उद्योगपतिहरू जम्मा भएर, व्यवसायी जम्मा भएर यो संस्थापकको रूपमा हाम्रो विष्णुजीले यो प्रणामी सङ्घ खोलेको छ। यसलाई साह्रै उत्तम छ। यसले गर्दाखेरि धर्मको काममा ठुलो सहयोग पुग्नेछ। किनभने हामी सबैलाई यो हर्षको बाटो छ। तर उद्योग वाणिज्य सङ्घ त आफ्नो गार्जियन भइहाल्यो, उद्योग वाणिज्य सङ्घहरू महासङ्घहरू त त्यसको माध्यम उहाँहरू त गार्जियन भएर बस्नुहुनेछ। तर वास्तविक यो सङ्घले सबै जति पैसा कमाएको छ त्यो कमसेकम कति 20%, 25%, 30%, 10% अनिवार्य नै खर्च गरेका छन् हरेक ठाउँमा गएर हाम्रा प्रणामी समाजले। त्यसो भएको हुनाले यो धार्मिक सङ्घ पनि हो, व्यवसायी सङ्घ पनि हो। यसलाई हामीले हेर्दाखेरि बढी चाहिँ धार्मिक सङ्घ भनेर बुझ्न सकिन्छ हामीले, किनभने हाम्रा अग्रजहरू हुनुहुन्छ यहाँ केन्द्रमा बसेर आउनुभएका, केन्द्रमा भइरहनुभएका, जिल्लामा भइरहनुभएका, मन्दिर विभिन्न ठाउँमा सञ्चालन गरेर आउनुभएका मन्दिर पूर्व अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यस्तै विभिन्न सङ्घ संस्थामा सबै ठाउँमा सेवा गर्दै आउनुहुने हाम्रा यस्ता कर्मठ व्यक्तित्वहरू भएको हुनाले उहाँहरूको यो जुन सङ्घ छ प्रणामी सङ्घ, यसले अगाडि बढ्न सजिलो हुन्छ। किनभने सबै कुरा आचरण सही छ, भक्तहरू हुनुहुन्छ, भावना राम्रो छ, त्याग तपस्या छ। जुनसुकै व्यवसाय गर्दा पनि धर्म सम्झेर काम गर्दाखेरि त्यो सेवामूलक काम हुन्छ, किनभने व्यवसाय होइन त्यो सेवामूलक काम भन्न मिल्छ। जुनसुकै काम गर्दा नि धर्म अगाडि राखेर काम गर्दाखेरि त्यो व्यवसायलाई सेवामूलक काम भनेर हामीले भन्नुपर्छ। त्यसो भएको हुनाले सेवा गर्ने सङ्गठन हो यो। त्यसो भएको हुनाले कुनै राजनीति यसमा हुँदैन। खास गरी व्यवसाय र सेवा यी दुईटा काम हुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु, किनभने हाम्रो यस जिल्लाबाट नै केन्द्रमा नेतृत्व गर्ने सेवा समिति, केन्द्रमा नेतृत्व गर्ने वायुराज युवा परिषद यसै क्षेत्रबाट सबै ठाउँमा जानुभएको छ। अहिले यो संस्थालाई पनि संस्थापक अध्यक्ष भएर यसलाई दर्ता गरेर कार्यान्वयनमा ल्याउनलाई पहिला सुरुवात गर्नलाई धेरै गाह्रो हुन्छ। त्यसो भएको हुनाले हाम्रो विष्णु बाबुले धेरै ठुलो काम गर्नुभएको छ, उहाँप्रति हामी आभारी छौँ र सबै यहाँ आउनुभएका व्यवसायीहरूको पनि उन्नति प्रगति सधैँ भइरहन्छ, किनभने भएको पनि छ, अझ हुन्छ, किनभने धर्मको कार्य अगाडि बढेर जसले धर्मलाई अगाडि राखेर काम गर्छ त्यो मान्छे कहिल्यै पनि असफल हुँदैन। त्यसो भएको हुनाले यो जुन हाम्रो प्रणामी व्यवसायी सङ्घ नेपालको प्रथम राष्ट्रिय महाधिवेशनमा सबै हामीलाई पनि जानकारी गराएर सबैजनाको हामी मुख्य मुख्य व्यवसायीहरू प्रणामी समाजका अग्रगण्यहरूको दर्शन गर्न पायौँ, भेट गर्न पायौँ। यो हाम्रो सौभाग्य हो हामी सबैको। त्यहाँमाथि नै अब हामी त अलिकति अन्त्य भइसकेको मान्छे भए तापनि हाम्रा उत्तराधिकारीहरू पूर्वजहरूले हामीलाई धेरै हौसला प्रदान गर्ने र धेरै उन्नति प्रगतिको काम गर्दै आउनुभएको छ। अझ उन्नति प्रगति यतिले मात्रै हुँदैन, पुग्दैन, बढी गर्नुपर्छ। देशको सेवा गर्नलाई अगाडि बढेर भक्त गरिब दिन दुखीहरूको सेवा गर्ने भावनाले उत्पीडित भएर यो प्रणामी व्यवसायी सङ्घ नेपाल यो स्थापना गरेको जस्तो लाग्छ मलाई। हाम्रा भनौँ न अहिले वर्तमान संस्थापक अध्यक्षज्यूले र अरू सल्लाहकारज्यूहरूले पनि यसको लागि धन्यवाद छ। अब हामीले उहाँहरूलाई सिकाउनु पर्दैन, व्यापारमा सानोबाट करोडौँ अर्बौँ रुपियाँको काम गर्दै आउनुभएको छ। त्यो हामीलाई कति खुसी लागेको छ, कति राम्रो छ। त्यो परमात्माको दया धर्मले भएको हो है। फेरि यसलाई अन्य नथाहा पाउनु, आफूले गरेर केही हुँदैन, धर्मले नै गर्छ त्यो काम। सबै काम धर्म कार्य हो। जस्तो महाभारतको लडाइँ विभिन्न पहिलादेखिको इतिहास हेऱ्यो भने धर्मपट्टि दुईजना भए पनि धर्मको जित हुन्छ, हजारौँ लाखौँ भए पनि धर्म नभएको ठाउँमा हार हुन्छ। त्यसो भएको हुनाले असल व्यवसायी सङ्घ हुनेछ यो र यिनीहरूको उन्नति प्रगति हुनेछ भन्ने पूर्ण आशा लिएर यो प्रणामी व्यवसायी सङ्घ नेपालको प्रथम राष्ट्रिय महाधिवेशन पूर्ण सफलताको हामी कामना गर्छौँ र अब आउने समिति पनि यिनै मध्येबाट हुनुहुनेछ। त्यसै गरी आदरणीय हाम्रा दिव्यज्योति सञ्चार केन्द्रका महाप्रबन्धक अथवा सञ्चालक मणि पाण्डेजी हुनुहुन्छ, उहाँलाई होइन बोलाएको थियो, माथि आउनु भएन। उहाँहरू सबै पत्रकारज्यूहरू सबैजनालाई म आग्रह साष्टाङ्ग कोटि कोटि प्रणाम गर्दछु। प्रणाम। प्रणामी व्यवसायी सङ्घ नेपालको जय, प्रणामी व्यवसायी सङ्घ नेपालको जय, कृष्ण कन्हैया लालको जय, सम्पूर्ण सुन्दर साथको जय।
उक्त महाधिवेशनमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सदस्य श्री अर्जुन प्रसाद वाग्ले,
के गतिविधि भइरहेको छ र प्रणामी व्यवसायको गतिविधि पनि प्रसारण गर्नलाई पाल्नुहुने मणि पाण्डेका टोलीका साथीहरू एवं सफल व्यवसायी र यस व्यवसायमा भाग लिन आउनुहुने प्रतिनिधि पर्यवेक्षक सम्पूर्ण व्यक्तित्वहरूमा मकवानपुर जिल्लामा यहाँहरूले प्रवेश गरी यो कार्यक्रममा शोभा जुन बढाइदिनु भएकोमा सर्वप्रथम म यस व्यवसाय सङ्घको सल्लाहकारको तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो प्रणामको अभिवादन टक्राउँदछु। प्रणाम। एक त प्रणामी भन्ने बित्तिकै आहार विहार शुद्धिकरणका रूपमा हामी प्रस्तुत हुन्छौँ र जब आहार विहार आचार विचार शुद्ध हुन्छ त त्यो व्यक्तित्व व्यवसाय सफल हुनलाई धेरै अप्ठ्यारो पर्दैन। त्यसै अनुरूप विभिन्न पेसागत सङ्घ संस्थाहरूका एकजना होइन रौतहटका जिल्ला अध्यक्षज्यूले जुन भन्नुभयो पेसागतको पनि कर्मचारीहरूले पनि आफ्नो सङ्गठन बनाएर अघि बढ्नुभयो भने अझ राम्रो हुन्थ्यो। यसमा म थप्न पनि चाहन्छु, किनभने विभिन्न राजनीतिक पार्टीहरूले आफ्नै किसिमका पेसागत सङ्गठनका कर्मचारीहरूलाई आफ्ना विविध नामाकरण गरेर सङ्गठन विस्तार गर्दै हिँड्नुभएको हामीले बुझेका छौँ। विश्वका मजदुर एक हौँ भनेर हामी भन्छौँ। मैले विशेष गरेर यो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूलाई सुनाउन चाहेको हुँ। उहाँको मनमा यो नपरोस् कि उद्योग वाणिज्य सङ्घ हुँदाहुँदै व्यवसायीहरू पनि किन छुट्टै व्यवसाय किन दर्ता भयो, प्रणामी मात्रै किन भयो भन्ने उहाँलाई कौतूहलता रहन सक्छ। मैले यो स्मरण गर्न खोजेको हुँ। के भने विश्वका मजदुर एक हौँ भनेर हामी भाषण गर्छौँ, तर सानातिना ठुला जुन जुन पार्टीका हुन्छन् आफ्ना कार्यक्रमहरूमा आफ्ना पार्टीका प्रतिनिधिहरू गएर भाषण या चाहिँ विभिन्न मञ्चहरू खडा गरेको हामीले देखेका छौँ। त्यस्तै नै भन्ठान्दा पनि हुन्छ यसलाई। यो एउटा विशुद्ध आहार विहार शुद्धि भएका व्यक्तित्वहरूले सङ्गठन विस्तार गर्दै या व्यवसाय विस्तार गर्दै अगाडि बढ्दै जाने क्रममा हामी असफल हुँदैनौँ भन्नेमा नि हामी ढुक्क छौँ। किनकि हाम्रा धेरै फजुल खर्चहरू हुने क्रममा विविध क्रमबाट धेरै फजुल हुन्छ राष्ट्रमा भने यदि सात्विक भोजन गर्ने व्यक्तित्वहरू राष्ट्र सञ्चालन गर्ने थियो भनेदेखि त्यही फजुल खर्च गर्ने रकमबाट धेरै विकास निर्माणका कामहरू हुन्छन्। त्यो राष्ट्र निर्माण गर्ने व्यक्तित्वहरूले पनि प्रणामीबाट सिक्न जरुरी हुन्छ। र त्यसै अनुरूप अहिले यहाँ धेरै पेसागत साथीहरू यहाँ हुनुहुन्छ। कोही राइस मिल सञ्चालन गर्नुहुनेछ, कोही विभिन्न फर्निचरहरू सञ्चालन गर्दै हुनुहुनेछ, विभिन्न प्रकारका आफ्नाहरू उद्योगहरू सञ्चालन गर्नुभएको छ। त्यो एक आपसमा राष्ट्रभरि नै देशभरि नै हाम्रा व्यवसायीहरूले हाम्रै मालहरू खपत गर्न उत्पादन गरेका मालहरू खपत गर्न सकिने पनि बन्न सकोस् भन्ने पनि म यहाँहरूलाई त्यहाँसम्म पहुँच पुर्याउनको लागि पनि आग्रह अनुरोध गर्दछु। एक वर्षको अवधिभित्र नै जुन हामीले 5वटा जिल्लामा गएर जिल्ला समिति जुन जिल्ला व्यवसायी गठन जुन गर्न सफल भयौँ, भोलिका दिनहरूमा अर्को दिन थोरै समयभित्र एक वर्ष अर्को साधारण सभा हुने क्रममा कम्तीमा पनि 20 भन्दा बढी जिल्ला समिति गठन गरेर यहाँ हामी प्रस्तुत हुन सक्यौँ भने सफल व्यवसायी भयौँ भन्ने हामीले त्यो दिन भन्ठान्नेछौँ। र त्यो गर्नको लागि अब भर्खरै हुने निर्वाचन हुँदै जाने क्रममा जो नवनिर्वाचित हुनुहुने साथीहरूलाई म यो यहाँहरूलाई अनुरोध पनि गर्छु, हामी यतिमै सीमित रहनु हुँदैन। प्रणामीको तथ्याङ्क कति छ, प्रणामी व्यवसायको तथ्याङ्क कति छ भनेर भोलि हामीले प्रचारबाजी या मिडियामा जाँदाखेरि पनि नेपालमा व्यवसायीको सङ्ख्या यति रहेछ भनेर हामीले भोलि प्रस्तुत हुँदाखेरि पनि हामीले गर्व गर्ने दिनको यहाँहरूबाट नै सुरुवात हुन्छ र त्यसमा सहयोग र समर्थन साथ दिनको लागि हामी तयार छौँ भन्ने भावना व्यक्त गर्दै सम्बोधन गर्ने क्रममा मैले पण्डितज्यूलाई सम्बोधन गर्न छुटेको छु र मैले मेरो केन्द्रीय उपाध्यक्ष आदरणीय व्यक्तित्व रामकृष्ण तिवारीजीको नाम सम्बोधन गर्न छुटेको छु र मेरो धर्म प्रचारिका उषा रतिजीको र विभिन्न पद तह र तब्कामा रहनुहुने व्यक्तित्वहरूको जुन नाम छुटेकोमा फेरि उहाँहरूलाई स्मरण गर्दै यस कार्यक्रममा यहाँहरूले अन्तिम समयसम्म रहेर आफ्ना सल्लाह सुझाव सहितको चुस्त दुरुस्त सेवाभावी भावना बोकेर यहाँहरू नवनिर्वाचित भएर गएर सेवा गर्ने अवसर प्रदान अरूलाई पनि गर्न दिनुहुने र सङ्गठनको लागि चाहिँ धेरै महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ भन्ने आशा व्यक्त गर्दै आफ्ना भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, प्रणाम।
चेम्बर अफ कमर्स मकवानपुरका अध्यक्ष विजय कुमार श्रेष्ठ,
यो व्यवसायहरूको मैले हेरिरहेको छु, यत्रो धैर्य, यत्रो समय, यति अनुशासित तवरले कुर्सीमा नहल्लिकन बसिरहनु भएको जुन मैले अनुभव गरेको छु, मेरो अन्तरात्मा लाग्छ तपाईँहरूको व्यवसायप्रति पनि यत्तिकै लगनशील, यत्तिकै इमान्दारिता भएर नै आज यो समाजमा एउटा आफ्नो वर्गीय, एउटा सामाजिक, एउटा अस्तित्वको, एउटा पहिचानको छुट्टै नेपालमा सायद पहिलोपल्टै होला यसरी व्यावसायिक रूपमा तपाईँहरू सङ्गठित हुनुभएको यो सङ्गठन फलोस् फुलोस् भन्ने प्रति म शुभेच्छा व्यक्त पुनः गर्न चाहन्छु। स्वाभाविक रूपमा अहिले हाम्रो व्यवसायमा हामी यहाँ व्यवसाय गर्नु पर्दाखेरि दुई किसिमको छ व्यवसाय। एउटा परम्परागत रूपबाट हामीले गर्दै आएको पुस्तैनी व्यवसाय गर्दै आएको र अर्को एउटा चाहिँ वास्तवमा व्यवसाय बन्नु नचाहँदा नचाहँदा पनि व्यवसाय बन्नु परेको। किन भन्दाखेरि रोजगारीको अर्को विकल्पै हाम्रो व्यवसाय जस्तो भइसक्यो। रोजगारीको विकल्पै अर्को व्यवसाय। वास्तवमा रोजगारीको विकल्प व्यवसाय हुनु नहुने हो, व्यापार हुनु नहुने हो, तर यहाँ बाध्यतावश यहाँ एउटा परिवारको सदस्य जे जे काम गरे पनि सानो एउटा चाहिँ व्यवसाय सुरु गरिहालौँ न भनेर। वास्तवमा व्यवसाय कमाउनुको लागि हो, तर वास्तवमा अहिले व्यवसाय कमाउनुभन्दा पनि व्यवसाय कहाँ कहाँ सामाजिक सेवाको रूपान्तरण रूपमा हामी गइरहेका छौँ र त्यो व्यवसाय वास्तवमा अब सामाजिक सेवाको रूपान्तरभन्दा हामीले पनि सामाजिक सेवा गर्ने संस्था अर्कै छ, तर यो संस्थाले वास्तवमा सामाजिक सेवा सँगसँगै कमाउने संस्था भन्ने चाहिँ नबिर्सनु भन्ने म तपाईँलाई पुनः आग्रह गर्न चाहन्छु। अर्को कुरा, वास्तवमा हाम्रो व्यवसायमा सबभन्दा खड्किएको कुरो, सफल नभएको कुरो, हामीसँग अहिले सब अघि नै हामीले एउटा अनौपचारिक कुरा गरेको थियौँ, हामीसँग अहिले मेन पावरको काम गर्ने मान्छेहरूको सबभन्दा कुरो अभावले गर्दाखेरि चाहिँ हाम्रो व्यवसाय जति गर्न खोजेको थियौँ त्यति गर्न सकेका छैनौँ, फस्टाइरहेको छैन। त्यसको कारण धेरै कारण छ, तर म एउटा जातले मतवाली पनि हुँ, म नेवारको बच्चो, सानैदेखि खाइ पिई आफ्नै आएको छु। आज प्रमुख अतिथिज्यू पनि यहाँ आउनुभएको छ, उहाँ पनि लगभग लगभग हामी हाम्रो जस्तै समाजबाट हुर्केर आउनुभएको, कता कता तपाईँहरूलाई हाम्रो समाज अलिकति असिलो असिलो लाग्ने पनि छ। तर अब समय आइसक्यो हाम्रो आएको समाज केही परिवर्तन गर्ने। हामीले हिजो आएको, हामीले खाएको, हामीले प्रयोग गर्ने चिज हामीले संस्कृतिको लागि प्रयोग गर्थ्यौँ, तर यहाँ त्यो चिजलाई यहाँ व्यापारीकरण भयो। जुन चिजले अहिले नहुने चिजहरू थियो त्यो चाहिँ हिजो संस्कारमा थियो, संस्कृतिमा थियो, तर त्यो चाहिँ अहिले व्यापार भयो। व्यापार भएको कारणले गर्दाखेरि नै आज नेपालका धेरै युवाहरू विदेश पलायन भए। त्यो किन भन्दाखेरि पैसा मात्रै कमाउनु होइन, हामी सरसर गाउँघरमा बुझाउन, छोरा अलिक ठुलो हुने बित्तिकै यो बिग्रेर जाँडसी लत लाग्यो, यसलाई जति समाज चलाएन, यसलाई विदेश पठाइदियो कम्तीमा। जाँडसी खाएको कारणले नै, खाला भनेको कारणले नै आज विदेश गएको। वास्तवमा उसको घरमा भए पनि, उसले श्रम गर्ने शक्ति भए पनि, काम गर्ने क्षमता भए पनि त्यो मान्छे विदेश जानु परिरहेको छ। कारण के भन्दाखेरि त्यो घरको परिवारको सदस्य नबिग्रियोस् भनेर। अब त्यसलाई चाहिँ त्यो दायित्व कसको, त्यो सामाजिक बिग्रिन लागेको दायित्व चाहिँ मेरो विचारमा लाग्छ हाम्रा विशेष गरी अझै पनि सामाजिक मन्त्रालयको अझै जिम्मेवार हो। हाम्रो यो समाज बिग्रिँदैछ भन्नाले यो चिजलाई चाहिँ अहिले मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूसँग पनि मैले राखेँ, हाम्रो सामाजिक संरचना, हाम्रो यो संस्कृतिको रूपमा विकास हुँदै आएकोलाई अहिले व्यापारीकरण गरिदियो, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै युवाहरू चाहिँ आज विदेश जानु परेको छ। कारण के भन्दाखेरि उहाँहरूको अभिभावकहरूले चाहिँ छोराछोरी नबिग्रोस् भनेर चाहिँ कमाउनु भन्दा नबिग्रोस् भनेर विदेश पठाउनु परेको छ। यो कुरालाई चाहिँ केही न केही राज्यले सम्बोधन गरोस् भनेर म पुनः अनुरोध गर्दछु। यो संस्कारलाई चाहिँ राज्यले सम्बोधन गरोस् र तपाईँहरूलाई पनि आज प्रणामी व्यवसाय सङ्घलाई पनि आज उहाँहरूले विकास गर्नलाई उहाँहरूले गर्दा आज यो कुरा आवश्यक छ कि समाजमा व्याप्त रूपमा चाहिँ यो किसिमको विकृतिहरू बढेको छ, त्यसलाई चाहिँ आफ्नो व्यवसायहरूमा उहाँहरूले आफ्नो व्यवसायहरूमा चाहिँ यी हेर्नुहोस् है, यस्तो किसिमको चाहिँ यो मतवाल जुन जाँड रक्सी नखाने मान्छेहरू विशेष गरेर तपाईँहरू व्यवसायमा धेरै देखेको छु मैले, दुई चारजना व्यवसाय देखेको छु, उहाँहरूको व्यवसाय गरेर जाँड रक्सी खाँदैन, इमान्दारीपूर्वक काम गरेर देखाएको छु। भन्नाले यी हाम्रो व्यवसाय यसरी सफल भएको छ, हामी कहाँ काम गर्ने मान्छेहरू जाँड रक्सी खाँदैन, एकदम हाम्रो काम भनेको काममा काम गर्न सक्षम छन् भनेर तपाईँहरूको को चाहिँ व्यवहारले, तपाईँहरूको काम गर्ने कर्मचारीहरूले त्यो खालको अनुभव लियोस् र यसले सामाजिक संरचनामा परिवर्तन ल्याओस् भन्ने म मेरो आफ्नो शुभकामनासहित मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै यहाँको आगामी दिनमा नयाँ कार्य समितिले यस प्रणामी व्यवसाय सङ्घलाई देशभरि फैलाउनलाई मद्दत गरोस् र यहाँहरूलाई पनि हाम्रो चेम्बर अफ कमर्सको तर्फबाट यहाँहरूको व्यवसायलाई कुनै सहयोग दिनु पर्यो वा कुनै किसिमको केही छलफल गर्नु पर्यो भने सदैव तयार रहनेछु भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
उद्योग वाणिज्य सङ्घ मकवानपुरका अध्यक्ष श्रीकृष्ण कुमार अग्रवाल,
धेरै कुराहरू म भन्न चाहन्न। हामी व्यवसाय गर्छु, उद्यम व्यापार गर्छु, उद्योग खोल्छु, त्यसको साथसाथमा आज मैले धेरै ठाउँमा व्यवसाय फरक फरक व्यवसायहरूमा गएर बोलेको छु, भाषण दिएको छु। यहाँ चाहिँ अलिक फरक व्यवसायी आफ्नो प्रणामी भन्ने शब्दको साथमा जुन व्यवसायी सङ्गठन गठन भएको छ, यो साह्रै महत्त्वपूर्ण हो। व्यापार गर्छु, कर्म गर्छु, व्यापारको साथमा धर्मको साथमा कर्म गर्नु भन्ने कुरा जुन यसले एउटा प्रणामी व्यवसायी सङ्घ भनेर जुन गठन भएको छ, यो साह्रै महत्त्वपूर्ण कुरा हो। प्रणामी व्यवसायी सङ्घको प्रथम राष्ट्रिय महाधिवेशनको सर्वप्रथम म सफलताको शुभकामना दिन चाहन्छु। यो महत्त्वपूर्ण समयमा म धेरै कुराहरू भन्न चाहन्न। तपाईहरूकै बिचमा हुर्केर म आज मकवानपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएको छु। यो सम्पूर्ण यही समुदायको पहलमा र यही समुदायलाई नै को म आज मकवानपुर उद्योग वाणिज्य सङ्घको अध्यक्ष भइरहँदा म मकवानपुरमा तपाईँ सम्पूर्ण प्रणामी व्यवसायहरूको म ऋणी पनि भएको छु। किनभने म बच्चादेखि नै हुर्केर यही समुदायसँग हुर्केर म आज मेरो आफ्नो व्यवसायमा पनि म एउटा भन्नु 40 वर्षदेखि व्यवसाय गरिरहँदाखेरि म एउटा मकवानपुर जिल्लाको एउटा नेतृत्वमा पुगेको छु। यसको लागि म सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै र आजको यो प्रथम राष्ट्रिय महाधिवेशनको पूर्ण सफलताको शुभकामना दिँदै सम्पूर्णमा हार्दिक अभिवादन गर्दै म प्रणाम भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका उपाध्यक्ष श्री रामकृष्ण तिवारी,
कृष्ण प्रणामी धर्म मध्यमवर्गीय व्यावसायिक परिवारबाटै सुरु भएको धर्म हो। अघि नै हाम्रो पूर्ववक्ता कानुन व्यवसायी बाबुले भनिसक्नुभयो, सद्गुरु श्री देवचन्दजी महाराजका पिताजी साह्रै ठुलो एउटा चाहिँ नि गुजरात मारवाड प्रदेशको एउटा व्यापारी नै हुनुहुन्थ्यो। व्यापारी घरानाका परिवार हुँदाहुँदै पनि सद्गुरुले चाहिँ आफ्नो व्यवसायलाई त्यागेर धर्म विकासको लागि, आध्यात्मिक चिन्तनको लागि उहाँ दौडेर जाँदा जाँदै आज निजानन्द सम्प्रदाय श्रीकृष्ण प्रणामी धर्म त्यहाँबाटै एउटा व्यापारी घरानाबाट पनि सुरु भएको हो। र आज पनि हामी यहाँ कृष्ण प्रणामी व्यवसायी भनिएको छ, कुनै पनि वर्ण छुट्याइएको छैन। कृष्ण प्रणामीभित्र धेरै व्यवसायहरू कृषि, शिक्षण, कानुनी, वाणिज्य व्यापार, उद्योग, यातायात, धेरै व्यवसायीहरू हामीमा माच्छन्। यसले कुनै वर्गलाई नछुट्याएको हुँदा सबै वर्गहरू समावेश। यसको आन्तरिक कानुनी व्यवस्था चाहिँ के छ त्यो म अहिले भन्न चाहन्न। र यो व्यवसायी भन्नाले हामी कुनै न कुनै प्रकारको व्यवसायमा संलग्न भएका छौँ र जीविकाको लागि व्यवसाय अनिवार्य पनि हो। र प्रणामीको नामबाट अगाडि बढिराख्दा यो मुलुकमा रहेका प्रणामीहरू र प्रणामीसँगको आचरणसँग मिल्दा व्यवसायीहरू पनि हामीसँग भोलि गएर संलग्न हुन सक्ने सम्भावनाहरू पनि रहलान्। यो कानुनी कुराहरू भोलि कानुन व्यवसायी भाइ मदनजी, यसै गरी सुजनजी अत्यन्तै कानुनका कुराहरूमा दखल हुनु पनि छ र उहाँहरू विवेकशील तवरबाट भोलि एउटा कानुनी कुराहरू मिलाउँदै जानुहोला। र जुन खुसीको कुरो के भने म कृष्ण प्रणामी सेवा समिति केन्द्रीय कार्य समितिको उपाध्यक्ष वा केन्द्रीय कार्य समितिको हैसियतले यसलाई मूल्याङ्कन गर्नुपर्दा अब हामी कुनै पनि प्रकारले संलग्न हुनको लागि धर्मको एउटा डोरीभित्र समावेश हुँदै हुँदै एउटा व्यावसायिक सङ्घमा पनि हामी आबद्ध हुँदै अगाडि बढेका छौँ। र यो व्यावसायिक सङ्घ विशेष रूपले फस्टाउँदै जाओस्, उन्नति प्रगति, यसको उन्नति प्रगतिको कामना गर्दै गर्दै आउँदा दिनहरूमा मुलुकभरिका सबै प्रणामी अन्तर्गतका व्यवसायीहरू यसमा संलग्न हुन् भन्ने कामना राख्दै अब प्रमुख अतिथिज्यू यहाँ आइसक्नु भएको कारणले गर्दा म यसलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै राज्यमा पनि हाम्रो यो प्रणामी व्यवसायी सङ्घको छवि पुगोस् र हामी बीच यहाँ वाणिज्य सङ्घका अध्यक्षज्यू, मकवानपुरका अध्यक्षज्यू पनि हुनुहुन्छ। पोल्टाको सरिए र बाटाको टिप्ने चेष्टा गर्छौँ। यो व्यावसायिक सङ्घले हामीमा आबद्ध व्यवसायीहरूलाई संरक्षण, उनीहरूको पेसागत हक हितको लागि पनि आवाज उठाउँदै जाओस् र महत्त्वाकांक्षी बनेर अन्य बाहिरका प्रभावकारी प्रचारबाजीमा मात्रै नगइकन आफू अन्तर्गतका व्यवसायीहरूको हितको लागि पनि लाग्दै धर्मको उन्नति प्रगति र यसै अन्तर्गत रहेर यो आचरण धर्म कृष्ण प्रणामीको आचरण सिद्धान्तभित्र रहेर व्यवसायलाई तीव्र रूपमा अगाडि बढाओस् भन्ने कामना गर्दै यस जुन प्रथम अधिवेशनको सफलता र आउँदो निर्वाचनका कुराहरू पनि आइसकेका छन्, यसमा राम्रा प्रतिनिधिहरू मुलुकभरि एउटा आफ्नो व्यवसाय संरक्षण गर्न सक्ने हैसियतको एउटा समिति पनि अगाडि बढोस्। यससँग कृष्ण प्रणामी सेवा समिति केन्द्रको तर्फबाट पनि हामी भरमजदुर सहयोग यो व्यावसायिक सङ्घलाई गर्दै जानेछौँ। यिनै कुराहरू राख्दै राख्दै यस कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ राख्छु। धन्यवाद, प्रणाम।
विभिन्न संस्थाका विशिष्ट अतिथि उक्त कार्यक्रमका आकर्षक प्रमुख अतिथि बागमती प्रदेशका सामाजिक विकास मन्त्री माननीय श्री कुमारी मोक्तानको आतिथ्यमा।
र तपाईहरुको प्रणाम व्यवसायी सङ्घमा आबद्ध सबै व्यापारी सम्पूर्ण व्यवसायीज्यूहरू र नमस्कार अभिवादन। लामो बोल्न गइराखेको छैन। अब यो व्यवसायसँग सम्बन्धित पक्कै पनि हो, सङ्घ संस्थाहरू धेरै छन् व्यवसाय गर्ने। तपाईहरुले नै एउटा सुरुवात गर्नुभएको रहेछ। आज प्रथम राष्ट्रिय महाधिवेशन रहेछ तपाईहरुको। पक्कै पनि यसलाई शुभकामना दिने सन्दर्भमा मैले तपाईहरुलाई के चाहिँ भन्न चाहन्छु भने तपाईहरुको आफ्नो धर्मसँग जोडेर, धर्मको नामसँग जोडेर व्यवसायी सङ्घ महासङ्घ खोल्नु भएको छ। यसले सफलता मिलोस्। जस्तै नेपालमा अन्तको कुरा नगरौँ, नेपालमा पनि माडवारी सङ्गठन सङ्घ भनेर छ, अरू अरू थुप्रै छन्। त्यस्तै गरी तपाईँहरूको यो संस्था पनि फस्टाएर जाओस्, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। मैले यसो भनिरहँदाखेरि मलाई के विश्वास चाहिँ लाग्छ भने तपाईँहरू एउटा आस्थामा रहनुभएको, विश्वासमा रहनुभएको संस्था हो र यसले पक्कै पनि हामीले देख्यौँ, हामी चाहिँ अलिक फरक छ तर विरोधी होइन, सबैलाई उत्तिकै मान्यता दिनुपर्छ भन्ने हो हाम्रो मान्यता। त्यसो हुँदाखेरि हामी सबै ठाउँमा पुग्छौँ। म धर्मको संस्थासँग सम्बन्धित सबै ठाउँमा पुग्छु अनि यो हिन्दूसँग सम्बन्धित सबै ठाउँमा पुग्छु र बुद्धिस्ट भएको ठाउँमा पनि पुग्छु र सबैले आँट गरेको कुरा एउटा विधिमा बसेर, आस्थामा बसेर दृढतापूर्वक चाहिँ पालना गरिदिनु भयो भने ठाउँमा पुग्ने रहेछ भन्ने कुरा धेरै उदाहरणहरू पनि छन्। अहिले मकवानपुर जिल्लामा ब्रह्मकुमारी राजयोगले गरेको कामहरू पनि हामीले देखिराखेको छौँ। उहाँको त व्यवसाय छैन तर अलि परिणाममुखी नै छ। हामीले अहिले मकवानपुर जिल्लाको बच्चाहरू कहाँ लाने भन्दाखेरि पुष्प के अरे पार्क त भन्छौँ होइन, त्यो पार्क चाहिँ कसले बनाएको, त्यो हेर्न लायक घुम्न लायक भन्दाखेरि ब्रह्मकुमारी संस्थाले त्यति देख्ने बनाइदिएको छ। यतापट्टि आउँदाखेरि अर्को चिल्ड्रेन पार्कमा पनि उत्तिकै मेहनत गरिराख्नु भएको छ। मनरी पुग्दाखेरि त्यस्तो पनि देखिराखेको छ। र अर्कोतिर हुँदाखेरि सामान्य सामान्य व्यक्तिहरूको बिचमा क्रिस्चियन भन्ने संस्था छ, जहाँ चेपाङहरू छ, पिछडिएको वर्गहरू भएको ठाउँमा छ र त्यसमा जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन। आफ्नो आफ्नो एकले अर्कालाई बुझ्दा त अति बुझ्ने हुन्छ होला, तर आफू आफ्नो आस्थामा हुने एउटा चाहिँ के भन्छ कानुन विधि हुन्छ होइन। अब त्यसमा हेर्दाखेरि चाहिँ के देखिन्छ, अलिअलि सुधार गरेको देखिन्छ। चेपाङहरू खालि जाँड मात्रै खाने लडिरहने हुन्थ्यो, अनि अलिअलि सुधारेको देखिन्छ। अब पक्कै पनि त्यसमा यस्तै गरी तपाईँहरूकै जति चाहिँ भित्रैदेखि जागेर गरेको त देखिँदैन, तर अलिअलि सुधारेको देखिन्छ। र यस्तै गरी मैले यो उदाहरण किन दिएको भन्नुहुन्छ भने म अलिअलि यहाँ तपाईँहरूसँग पनि घुलमिल छु। म सानो उमेरबाट जाँदै गर्दाखेरि यो गौरीटारमा पुग्दै गर्दा हिँड्दै गर्दा म त्यहाँ मलाई सायद धेरै लामो समयसम्म मलाई हुर्काउने पनि त्यही भेगमा हो। त्यस कारणले गर्दा यसको मान्यता पनि मलाई अलिअलि थाहा छ। तर तपाईँहरूले जे गर्न खोजिराख्नु भएको छ धेरै राम्रो छ, त्यो मान्यताभित्र बस्नुपर्छ र आफ्नो आफ्नो संस्कार हुन्छ र त्यसमा भित्र रहनुपर्छ। मैले देखिराखेको छु।
ब्रह्मकुमारीको सेतो कपडा लाउँछ, जाँड खाएर लडिराखेको पनि देख्छु मैले, अनि अन्त अन्त अरू हुँदैन भन्ने पनि देख्छु, तर त्यो नहुने पनि भइराखेको देख्छु, तर आउँदाखेरि दृढतापूर्वक म यो हुँ भन्ने पनि देख्छु। तर त्यसो हुँदा चाहिँ अलिअलि गाह्रो हुँदो रहेछ र त्यस्तो नहोस्। र हामीले भनिरहँदा त्यो अरूले गर्ने होइन रहेछ, त्यो अरूले संस्थाले हामीले लिएको विचारले होइन रहेछ, त्यो आफैमा भित्रैदेखि जसले आफूलाई बदल्न सक्छ, जसले अनुशासित बन्न सक्छ, उसले मात्रै गर्न सक्ने रहेछ। त्यसो हुँदा यो नामलाई नै हामीले अगाडि राखेर यसले दिएको ज्ञानलाई आत्मसात गरेर आफूले आफैलाई बदल्न सकेमा मात्रै हुने रहेछ मैले देखेको कुरा। त्यसो हुँदाखेरि त्यसमा तपाईँहरूले पक्कै पनि दृढतापूर्वक लाग्नुहुनेछ। तपाईँहरूको यो सम्मेलन हेर्दाखेरि निकै खुसी लाग्यो र यसले लिने तपाईँहरूको यो जोड छ, तपाईँहरूको यो अभियान छ, तपाईँहरूको भर्खर गठन भएको छ, तपाईँहरूको आफ्नो धर्मले लिने, संस्कारले लिने तपाईँहरूको आफ्नो चाहिँ प्रतिबद्धता छ। त्यस्तै गरी यो संस्थामा प्रतिबद्धता व्यवसायमा सबैमा लागू भएर जानुभयो भने पक्कै पनि तपाईँहरू सफल हुनुहुनेछ, मैले देखेको है। त्यसो हुँदाखेरि सफल हुनुहुनेछ, सफल होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र व्यवसाय भन्ने बित्तिकै अर्को अर्थ लाग्छ र देख्यौँ पनि यसपालिको उद्योग वाणिज्य सङ्घको चुनावमा जसलाई हामीले अध्यक्षमा निर्वाचित गरायो, अनि हेर्दाखेरि पक्कै पनि अहिले चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षमा आउनुहुने, नेतृत्व लिनुहुने चाहिँ व्यवसायी नै भित्रैदेखि व्यवसाय गर्ने गरौँ भन्ने, व्यवसायलाई अगाडि बढाउँ भन्ने भित्रैदेखि मन भएको, सफा मन भएको व्यक्तित्व आउनुभएको छ भन्ने लाग्छ मलाई है। अनि हामीले यस्तै यस्तै गरी आफ्नो संस्थालाई पनि अगाडि बढाउने क्रममा नेतृत्वमा धेरै कुरो भर पर्छ र त्यसो भएको हुनाले तपाईँहरूले पनि उहाँलाई नै सहयोग गर्नुभएको होला, त्यस कारणले उहाँ जित्नु भएको होला जस्तो लाग्छ। हामीले पनि उहाँलाई नै सहयोग गरेको हो, भित्रैदेखि सिधै, मैले ढाँट्नु हुँदैन उहाँलाई। एकदम चाहिँ हामीले व्यावसायिक मान्छे हो, व्यावसायिक नै हुनुपर्छ, अरू भएर हुँदैन। राजनीति गर्ने मान्छेले राजनीतिक मान्छे खोज्नुपर्छ, अरू खोजेर हुँदैन। र त्यसो भएको हुनाले तपाईँहरूले जे अभियान थाल्नु भएको छ सफल होस्, शुभकामना छ। र मैले धेरै कुरा भनिनँ, अघि नै पनि भन्नुभयो रोजगारीको सन्दर्भमा विदेशिएको छ, बेरोजगार बढ्दै गएको छ, यसको नियन्त्रण कसरी गर्ने भन्दा नियन्त्रणको कुरा भएन। रोजगारी भनेको चाहिँ दिने भनेको राज्यको दायित्वभित्र पर्नुपर्छ र यो जनता भनेको राज्य भनेको अभिभावक हो, त्यसले निभाउने भूमिका चाहिँ यो हो, त्यो भन्न नपरोस् भन्ने हो। तर यसलाई हामीले छिट्टै निराकरण गर्न सक्ने स्थिति त मैले देखिँदैन। म यो ठाउँमा बसेर मैले गैर जिम्मेवारी ढङ्गले बोलिराखेको छैन, तर यसको सुरुवात गर्नुपर्छ, जिम्मेवारी राज्यले लिनुपर्छ। र अहिले प्रदेश सरकारले ल्याएको सामाजिक विकास मन्त्रालयबाट ल्याएको कार्यक्रमहरू युवा लक्षित धेरै छन्, युवा उद्यमी लक्षित पनि धेरै छन्, अनि त्यसपछि युवा वैज्ञानिकसँग जोडेको कार्यक्रम पनि धेरै छन्। त्यसो भएको हुनाले हामीले तपाईँहरूले जे सुरुवात गर्नुभयो, जे लक्ष्यको साथ सुरुवात गर्नुभयो त्यसले राम्रो गर्नेछ, राम्रो हुनेछ, राम्रो गर्नुभएको छ। र पक्कै पनि राज्यको लेभलमा नीति निर्माणको सन्दर्भमा हामीले पक्कै पनि सुरुवात गर्नुपर्छ र यसलाई तीन तहको सरकारसँग सम्बन्धित अहिले यो गम्भीरतापूर्वक सरकार लागेको छ भन्ने विषय हो फेरि, किनभने यो चाहिँ हामीले यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, सुधार कसरी गर्न सकिन्छ, युवालाई बेरोजगारी राख्नु हुँदैन भनेर राष्ट्रपति चाहिँ युवा के अरे राष्ट्रपति कार्यक्रम पनि, स्वरोजगार कार्यक्रम, यस्तै यस्तै कार्यक्रम थुप्रै कार्यक्रम आउनु पनि युवा लक्षितै भएर आएको कार्यक्रमहरू हुन्। त्यस कारणले गर्दाखेरि अब हामीले सरकारले पनि तपाईँ हामीले पनि सबै मिलेर यसको निराकरण गर्नुपर्छ। र म त के भन्छु भने अझ यसलाई वैज्ञानिक ढङ्गले राज्यलाई सुझाव दिने लेभलमा पनि तपाईँ हामी पुग्नुपर्छ र राम्रो सुझाव राज्यले लिनुपर्छ र त्यो सुझावलाई हामीले नीतिगत हिसाबले विधिमा ढालेर प्रक्रियामा अगाडि बढाएर राज्यले नै यसको चाहिँ श्रेय लिनुपर्छ भन्ने म यहाँहरूको बिचमा विषयवस्तु राख्दै त्यस क्रममा बागमती प्रदेश गम्भीरतापूर्वक सरकार गम्भीरतापूर्वक लागेकै छ, स्थानीय तहको सरकारहरू पनि लागेकै छ, सङ्घीय सरकारभित्र पनि हामीले कार्यक्रमहरू हेर्दाखेरि त्यस्तै देखिन्छ। र त्यसो हुँदा तपाईँहरू पनि आफ्नै संस्थाले पनि यति जिम्मेवारीपूर्वक काम गर्नुभएको छ, राम्रो छ, शुभकामना छ। मैले यति कुरा राखेँ। तपाईँहरूको यो अझै पनि अघि नै पनि पूर्ववक्त शुभकामना दिने क्रममा मित्रले राख्नुभयो। तपाईँहरूको दुई चारवटा पाँच सातवटा जिल्लाको तपाईँहरू समावेशी रहेछ र अझ पनि धेरैभन्दा धेरै 77वटै जिल्लामा पुग्न सक्ने अथवा तपाईँहरूको संस्था के छ पुग्न सक्ने, सबै समेट्न सक्ने र एक ठाउँमा ल्याउन सक्ने, यसलाई तपाईँहरूले चाहिँ महासङ्घको रूपमा कोसिस गर्नुभएको रहेछ र यो सफल होस्, सफल हुनेछ भन्ने विश्वासका साथ शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
प्रणामी व्यवसायी महासंघको समुद्घाटन एवं सम्बोधन गर्नुभएको थियो।
प्रदेश सरकारका सामाजिक विकास मन्त्री कुमारी मोक्तानज्यू, मान्य कुमारी मोक्तानज्यू, त्यसैगरी यस मकवानपुर जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, जिल्ला चेम्बर अफ कमर्सका अध्यक्षज्यू, विभिन्न व्यवसायिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, श्रीकृष्ण प्रणामी समाजका सेवा समिति नेपाल, वायुजहाज महिला समिति नेपाल र युवा परिषद नेपालका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारीगण, यस प्रणामी व्यवसायी सङ्घका अहिलेका समितिका पदाधिकारीगण र 5भन्दा बढी जिल्लाबाट प्रतिनिधित्व गर्नुभएका यस व्यवसायी सङ्घका प्रतिनिधि साथीहरू र यस कार्यक्रमलाई सफल बनाउन टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार वर्ग र सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको केन्द्रीय समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागतको अभिवादन गर्दछु। स्वीकार गर्दा मेरो प्रेम प्रणाम। आज अत्यन्तै राम्रा शुभकामना सन्देशहरू प्राप्त भइरहेका छन्। श्रीकृष्ण प्रणामी समाजमा विभिन्न सेवाहरू मार्फत सामाजिक सेवाका कार्यहरू अगाडि बढिरहेको सन्दर्भ र यस्ता सेवाका कार्यहरूमा संलग्न हामी सबै युवाहरू, प्रणामी समाजका व्यक्तित्वहरू विभिन्न पेसा व्यवसायमा पनि हामी संलग्न छौँ। अब हामी विभिन्न छरिएर रहेका व्यवसायहरू एकताबद्ध हुनुपर्दछ र समाजमा एउटा सफल व्यवसायीको एउटा उदाहरण प्रस्तुत गर्न सक्नुपर्दछ भन्ने मूल उद्देश्यका साथ यस प्रणामी व्यवसायी संस्थाको स्थापना भएको। विशेष गरी म 2075 सालमा श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको राष्ट्रिय अध्यक्ष भइरहँदा देशभरि हाम्रा 45भन्दा बढी जिल्लामा रहेका हाम्रा जिल्लामा सङ्गठित साथीहरू स्वयंसेवामा परिचालन गर्न हामी विभिन्न क्षेत्रमा पुगिराख्दा युवाहरूको उपस्थिति अत्यन्तै कमी हुँदै गइरहेको हामीले महसुस गऱ्यौँ। विशेष गरी युवाहरू अध्ययनको लागि र पेसा रोजगारीको लागि विदेशिन परेको बाध्यता छ। एकातिर हाम्रा व्यवसायीहरूले असल मेनपावरहरू पाइराखेका छैनन् अथवा इमान्दार र सक्षम मेनपावरहरू पाइराखेका छैनन् भने अर्कातिर हाम्रा युवाहरू बेरोजगार भएर विदेशिनु परेको छ। यो ग्यापलाई पुरा गर्नको लागि अब हाम्रा व्यवसायीहरूले व्यवस्थित ढङ्गले व्यवसायहरूलाई प्रवर्धन गर्नुपर्दछ र हाम्रा युवाहरूलाई स्वदेशमै रोजगारी दिलाउन सक्ने वातावरण निर्माण गर्नुपर्दछ र हाम्रा युवाहरूलाई रोजगारी मात्रै प्रदान गर्ने होइन, अबका हाम्रा अग्रज व्यवसायीहरूले नवयुवाहरूलाई उनीहरूलाई उद्यमशीलता सम्बन्धी प्रशिक्षण, तालिम र अनुभवहरू पनि त्यो हस्तान्तरण गर्नुपर्दछ र हामीले स्वरोजगार, व्यवसाय र रोजगारी मार्फत जति युवाहरूलाई हामीले यो मुलुकमा राख्न सक्यो त्यति नै हाम्रो देशको एउटा चाहिँ राज्यले लिएको जुन एउटा नीति छ, सुखी नेपाली र समृद्ध नेपाल भन्ने जुन चाहना छ, त्यो पुरा गर्नको लागि अब हाम्रो युवाहरूलाई विशेष गरी युवा उद्यमशीलतामा फोकस गर्नुपर्दछ। अहिले सबै पालिकाहरूले युवा केन्द्रित र स्वरोजगारमूलक उद्यमशीलता सम्बन्धी बजेटहरू विनियोजन गरेको छ। प्रदेश सरकारले पनि युवाको चाहिँ एउटा विशेष लक्षित कार्यक्रमहरू सञ्चालन गरिराखेको छ। युवा परिषद नै स्थापना भएको छ, केन्द्रीय स्तरमा, प्रदेश स्तरमा युवा परिषदहरू गठन भएको छ र कसरी युवाहरूलाई रोजगारीमा ल्याउन सकिन्छ, राज्यको मूलधारमा युवाहरूलाई कसरी ल्याउन सकिन्छ राज्यका सबै तहमा भन्ने एउटा राज्यको पनि नीति रहेको छ। राज्यले लिएको नीति हामी समाजका सदस्यहरूले अथवा सामाजिक संस्थाहरूले यसलाई पालना नगर्ने हो भने राज्यको नीति हामीले हासिल गर्न सक्दैनौँ।
र सुखी नेपाली र समृद्ध नेपालको राज्यको जुन चाहना छ, हाम्रो देशमा यति धेरै सम्पदाहरू छन्, यति धेरै हाम्रा मौलिकताहरू छन्, विश्वमा नभएका सम्पदाहरू हिमालदेखि तराईसम्म विभिन्न जाति भाषाभाषीहरू यति धेरै संस्कृति छ, यति ठुलो पर्यटकीय चाहिँ उद्योगको स्थापनाको सम्भावना छ। यति धेरै सम्भावना हुँदाहुँदै पनि आज हामी सुनमाथि सुतेर कोदो खाइरहेका अनुभव भइराखेको छ। यति धेरै स्रोत साधन छ, पहिचान गर्न सकिएको छैन। आज हामी युवाहरू विशेष गरी आफै उद्यमी हुने, व्यवसायी हुने भन्दा पनि 50 डिग्री टेम्परेचरको तापक्रममा भेडा चराउन हामी चाहिँ आज साउदी अरब पुगिराखेका छौँ। हाम्रो संस्कृति नै यस्तो छ कि यो लाउरे संस्कृति छ। बुवाको पिरियडमा पनि इन्डियन लाउरे भएर समय बित्यो, आज छोराहरू खाडीमा गएर बितिराखेका छन् र तिनका अरू अन्य पुस्ताहरू पनि फेरि देशमा रोजगारी र अन्य विकासका चाहिँ सम्भावनाहरूलाई पहिचान गर्न सक्दा फेरि लाउरेका छोराहरू लाउरे नै हुने संस्कृतिमा हामी गुज्रिराखेका छौँ। र अहिले हामीले बाहिरबाट चाहिँ हामी रिमिट्यान्स, युवाहरू बाहिर जाने, बाहिरबाट रिमिट्यान्स पठाउने र परिवारहरूले बाहिरबाटै उत्पादन भएका सामानहरू खरिद गरेर उपभोग गर्ने। त्यो भएको हुनाले यसलाई प्रदीप गिरीले भन्नुभएको थियो, यसलाई भतुवा पुँजीवाद भन्छन्। यस्तो पुँजीवादलाई राष्ट्रिय पुँजीवादमा त यहाँ उत्पादन हुनुपर्दछ, यहाँ उत्पादन भएर यहीँ उपभोग भयो भने त्यो राष्ट्र समृद्ध हुन्छ। तर हामी श्रम सस्तोमा बाहिर गएर बिक्ने र बाहिरबाट महँगा सामानहरू किन्ने यस्तो खालको व्यवस्थालाई उहाँकै शब्दमा भतुवा पुँजीवाद भन्नुहुन्थ्यो। त्यो खालको व्यवस्था अहिले राज्य संरचनामा छ। यसलाई हामीले चाहिँ सुधार गर्नको लागि आज युवाहरूलाई हामीले रोजगारीमा केन्द्रित गर्नु जरुरी छ। युवाहरूमा अहिले विभिन्न दुर्व्यसनीहरू छन्, युवा समाजको सम्पत्ति हुनुपर्नेमा एउटा चाहिँ दायित्वको रूपमा चाहिँ विकास भइरहेको छ। त्यसको लागि पनि हामीले श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले दुर्व्यसन त्यागौँ, सेवामुखी बनौँ, वातावरण संरक्षण राखौँ, आत्मा र परमात्मा चिनौँ र निरामिष भोजन सेवन गरौँ। मूल रूपमा युवाहरूलाई दुर्व्यसन मुक्त कसरी बनाउन सकिन्छ, कसरी उनीहरूलाई योग्य बनाउन सकिन्छ, तपाईँ प्रणामी व्यवसायहरू अगाडि बढ्नुहोस्। तपाईँहरूको व्यवसायहरूमा अन्य हाम्रो उद्योग वाणिज्य सङ्घका, नेपाल चेम्बर अफ कमर्सका र विभिन्न चाहिँ व्यावसायिक संस्थाका प्रतिनिधिहरू हुनुहुन्छ, नेतृत्व वर्गहरू हुनुहुन्छ। यहाँहरूलाई चाहिने सुयोग्य मेन पावर उत्पादन गरेर उपलब्ध गराउने काम चाहिँ हामी श्रीकृष्ण प्रणामी युवा परिषद नेपालले राष्ट्रिय स्तरबाटै यो नीतिगत रूपमा हामीले व्यवस्था गरिसकेका छौँ। जिल्ला जिल्लामा, प्रदेश स्तरमा र स्थानीय पालिका स्तरमा पनि हामीले कम्पिटेन्ट र एउटा चाहिँ अनेस्ट हामी चाहिँ युवाहरू तपाईँहरूलाई रोजगारीको लागि चाहिँ हामी मेन पावर उपलब्ध गराउँछौँ र उनीहरूलाई पनि बिस्तारै हामी उद्यमशील बनाउँदै सबै प्रणामी युवाहरू अब स्वरोजगारमा र उद्यमी हुनको लागि हामी अभिप्रेरित गर्दैछौँ र त्यसको सुरुवात यस प्रणामी व्यवसाय सङ्घले गर्नेछ। र हामीले देशभरि युवाहरूको जुन खडेरी थियो राष्ट्र निर्माणको लागि, स्वयंसेवाको लागि, सामाजिक सेवाको लागि, आपत्ति विपत्तिमा स्वयंसेवक परिचालन गर्नको लागि पनि आज युवा नभइरहेको अवस्थामा, राष्ट्रियता नै सङ्कट परिरहेको अवस्थामा यस्ता खालका व्यापार व्यवसायहरूलाई प्रवर्धन गर्दै गयो भने भोलिका दिनमा व्यवसायीहरूको उत्पादन हुन्छ, रोजगारीको सिर्जना हुन्छ, राष्ट्रिय उत्पादन बढ्छ र हाम्रो एउटा चाहिँ यो गरिबीको जुन रेखालाई अन्त्य गर्दै समाज एउटा आध्यात्मिक, नैतिकवाद, शान्त र समृद्ध समाज निर्माण गर्ने काममा प्रणामी व्यवसायी सङ्घले ठुलो भूमिका खेल्नेछ। त्यसको लागि हामी प्रणामी समाजका सेवा समिति नेपाल, युवा परिषद, बाइराज महिला समितिबाट पनि आफ्नो ठाउँबाट तत्त ठाउँबाट सहयोग यहाँहरूलाई प्राप्त हुनेछ। र अर्को पटक राष्ट्रिय वार्षिक साधारण सभा गर्दाखेरि अहिले 5वटा जिल्लामा यहाँहरूले क्षेत्र विस्तार गर्नुभएको छ। यसलाई विस्तार गर्दै कम्तीमा म त 25 भन्छ, 5 गुणा तपाईँहरूले 25वटा जिल्लामा यसको क्षेत्र विस्तार गर्नुहुनेछ र हाम्रो 45 भन्दा बढी जिल्लामा युवाहरूकै सङ्गठन छ। त्यसमा यहाँहरूलाई यो सङ्गठन विस्तारको क्रममा पनि हामी सहयोग गर्नेछौँ र हरेक युवाहरूलाई अब रोजगारी र उद्यमशीलतामा जोड्दै सबै युवाहरूलाई यो देशमै राख्न सकिन्छ, यहीँ केही गर्न सकिन्छ भनेर हामी प्रणामी युवाहरूले समाजमा देखाउनु पर्दछ र सरकारी स्तरबाट पनि युवा लक्षित कार्यक्रमहरू आओस्, समाजमा दुर्व्यसन र विकृतिहरू छन्, सामाजिक विसङ्गतिहरू छन्, धर्मका नाममा अनेक चाहिँ यहाँ चाहिँ एउटा कुरीतिहरू छन्, त्यो अन्त्य गर्नको लागि सरकारी तहमा सामाजिक विकास मन्त्रालय, अब चाहिँ केन्द्रमा विभिन्न सम्बद्ध निकायहरू र स्थानीय पालिकाहरूसँग मिलेर पनि हामीले यी कार्यहरूलाई पनि अगाडि बढाउनेछौँ भन्दै यस प्रणामी व्यवसाय सङ्घको यो प्रथम महाधिवेशनको पूर्ण सफलताको शुभकामनासहित आफ्नो भनाइलाई म अहिले यहीँ विराम लिन अनुमति चाहन्छु। प्रणाम।
श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय उपाध्यक्ष मेरा आदरणीय दाजु रामकृष्ण तिवारीज्यू, हर क्षणमा लाई केटा हो भाइ हो, तिमीहरूले केही गर्नुपर्छ, हामी हरदम साथमा छौँ, जबसम्म युवा जाग्दैन तबसम्म केही हुँदैन, तिमीहरू युवाहरू जाग्नुपर्छ भन्ने जुन एउटा सन्देश दिएर मलाई घचघचाइरहनु हुने मेरा आदरणीय दाजु रामकृष्ण तिवारीज्यू, त्यसै गरी सेवा समितिका केन्द्रीय सदस्य एवं प्रणामी व्यवसाय सङ्घ नेपालका सल्लाहकार आदरणीय दाजु अर्जुन प्रसाद वाग्लेज्यू र हर समय हामीसँग जोडिनुपर्छ, यी हामी भाइहरूलाई कहिले पनि छोड्नुहुन्न, हामी सँगै साथमा रहनुपर्छ भनेर मलाई सल्लाह सुझाव दिनुहुने साथसाथै म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको जिल्ला अध्यक्ष भइरहेको बेलामा हरेक कार्यक्रम गरिसकेपछि त्यस कार्यक्रमको बेलामा के कस्तो खालको खर्च लागेको छ मलाई पनि भन्नु ल, त्यो खर्च मैले पनि केही गर्नुपर्छ भन्ने मलाई झकझकाएर कार्यक्रम गर्न एकदम हौसला प्रदान गर्नुहुने मेरा आदरणीय ज्वाइँ साहब रोमप्रसाद खनालज्यू। त्यसै गरी यस संस्थाका साँच्ची नै सेवा समिति मकवानपुरका चाहिँ अग्रपङ्क्तिका व्यक्ति, धर्मका अग्रज मेरा आदरणीय पूर्व मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिकाका उपमेयर, उपप्रधान पञ्च, त्यति बेला प्रधान पञ्च उपप्रधान पञ्च भन्ने समय थियो, उपप्रधान पञ्च मेरा आदरणीय दाजु तिलक प्रसाद दुलाज्यू, साँच्ची नै उहाँले अघि नै भनिसक्नुभयो यति धेरै कार्यक्रम गरिरहनु भएको रहेछ अनि भाइहरू आफैले गर्नुहुन्छ, हामी पनि यसमा साथमा साथ दिन्थ्यौँ, सहयोगमा सहयोग ल्याउँथ्यौँ भनेर उहाँले मलाई अघि नै भनिसक्नु भएको छ। तसर्थ यस्ता सेवाभावी एउटा संस्थाको मूर्धन्य व्यक्तित्व दाजु तिलक प्रसाद दुलालज्यू र त्यसै गरी मकवानपुर चेम्बर अफ कमर्सका मेरा आदरणीय मित्र, अघि नै उहाँले राम्रा शब्दहरू दिएर जानुभयो, युवाहरू व्यवसायकरण हुनुपर्दछ, हामी खाडीमा गएर त्यो 50 डिग्रीको तापक्रममा मात्रै बस्ने होइन भन्ने जुन एउटा शब्दको साथ हामीलाई केही यो शुभकामना सायद दिएर जानुभएको छ हाम्रा मेरा अभिन्न मित्र विजय कुमार श्रेष्ठज्यू। त्यसै गरी फर्निचर व्यवसाय सङ्घका मकवानपुर जिल्लाका अध्यक्ष कृष्ण नौपानेज्यू, कृष्ण अर्यालज्यू र त्यसै गरी यो कार्यक्रमलाई अझ शोभायमान बनाउनु पर्दछ, यो कार्यक्रमलाई हामीले अब देशव्यापी रूपमा फैलाउनु पर्दछ, यो सीमित रूपमा रहेर हुँदैन, यो मोबाइलले फोटो खिचेर मात्रै पुग्दैन भनेर मैले एकै कल फोन गर्दा मैले उहाँलाई यहाँ निमन्त्रणा गर्ने मेरो सम्भव नहोला भन्ने मैले सोचेको थिएँ। मैले भन्न ठानेको थिएँ एउटा ब्यानर चाहिँ तपाईँ लगाइदिनु है दिव्य दर्शन टेलिभिजन भनेर भनेको, उहाँले होइन हामी त्यहीँ नै आउँछौँ, के भयो त, यो कार्यक्रमको पूर्ण छायाङ्कनै गरेर टिभीबाट प्रसारण गरौँला, यो महत्त्वपूर्ण कार्यक्रम छ भनेर यो एक शब्द एक कल फोन गर्दाखेरि उहाँ आफ्नो गाडी सहित टिभी लिएर यहाँ आउनुहुने मेरा आदरणीय मित्र, साँच्चै नै मलाई गर्व लाग्छ उहाँसँग गफ गर्दा, उहाँसँग बोल्दा, उहाँसँग भेट्दा मलाई आत्मीयता जाग्दछ। त्यस्ता मेरा अभिन्न मित्र जुन दिव्य दर्शन टेलिभिजनका सञ्चालक मणि पाण्डेज्यू, यसै गरी सेवा समिति श्रीकृष्ण प्रणामी सेवा समिति सर्लाही जिल्लाका यहाँ अध्यक्षज्यू पनि मैले कल फोन गरेको थिएँ, उहाँ पनि यो कार्यक्रममा सहभागी हुन आउनुभएको छ, राम अवतार महतज्यू। हाम्रा यस संस्थाका कानुनी सल्लाहकार दुवै भाइहरू सुजन तिमल सिन्हा र मनमोहन ढकालज्यू र श्रीकृष्ण प्रणामी युवा परिषदका जिल्ला अध्यक्षज्यू पनि अघि हुनुहुन्थ्यो हाम्रा राजु खतिवडाज्यू। यसै गरी सम्पूर्ण अहिलेसम्म हामीले जुन निर्माण गरेका 5वटा जिल्लाका जिल्ला अध्यक्ष लगायत त्यहाँका प्रतिनिधि साथीहरू जो हामीले एक कल फोन गऱ्यौँ, यो राष्ट्रिय महाधिवेशन हुँदैछ, हजुरहरूको गरिमामय उपस्थितिको लागि अति नै जरुरी छ भनेर मैले भन्दा उहाँले पनि यो संस्था हाम्रो पनि हो, यो एक व्यक्तिको होइन, यो संस्था सबै हामीको हो भन्ने उद्देश्य लिएर यहाँ पाल्नुहुने सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक, साथै हाम्रा मिडियाकर्मी भाइ, यहाँ मिडियाकर्मी भाइ पनि अरू भाइ पनि हुनुहुन्छ, स्थानीय पनि मिडियाकर्मी भाइहरू यहाँ हुनुहुन्छ र ड्यासमा रहनुहुने र तल फ्लोरमा रहनुहुने सम्पूर्णमा म प्रणामी व्यवसाय सङ्घ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई पहिला सर्वप्रथम प्रणामको अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस् प्रणाम। किनभने हामीले प्रणाम चाहिँ किन गर्छौँ भने हाम्रो संस्था नै प्रणामबाट सुरुवात भएको छ। हाम्रो धर्मको मूलभूत सिद्धान्त नै प्रणाम हो, प्रणामी हौँ हामी। पहिला हामी प्रणामी, पहिला हामी हिन्दू छौँ, हिन्दू, त्यसपछि हामी प्रणामी, अनि त्यसपछि हामी अहिले व्यवसायी। किन व्यवसायी भन्दा अर्थोपार्जन नभएसम्म के पनि हुँदो रहेनछ। हामीले महसुस गरिसक्यौँ नि, जबसम्म हामीसँग द्रव्य हुँदैन, अहिले मात्रै हाम्रो यो कार्यक्रम गर्दा हाम्रो 50-60 हजार खर्च हुन्छ, यदि हामीसँग पैसा बगलीमा छैन भने हाम्रो यो कार्यक्रम विफल हुन्छ। तसर्थ सबभन्दा पहिला अर्थ अति महत्त्वपूर्ण हुँदा हामी व्यवसाय सफल भयो भने हाम्रो कार्यक्रम सबै सफल हुन्छ भन्ने मैले महसुस गरेको हुँदा आज हामीले यो खोलिएको 2076 साल माघ 9 गते एउटा हामीले भेला जस्तो राखेर यो संस्थालाई हामीले एउटा नामाकरण गरेका थियौँ। तत्पश्चात यहाँ हामीले धेरैवटा कार्यक्रमहरू पनि गरिसकेका छौँ। जिल्लामा केही कार्यक्रमहरू हामीले यो देशमा नै एउटा महामारीको रूपमा आएको कोभिडले हामीलाई त्यति धेरै काम गर्ने सहज वातावरण त गर्न सकेन र तर पनि हामीले केही काम गर्न यहाँ सफल भएको कुरा म यहाँ अवगत गर्न चाहन्छु। आज यो प्रथम राष्ट्रिय महाधिवेशन अहिलेसम्म हामी तदर्थ समितिमा चलिरहेका छौँ। हाम्रा जति जिल्लाहरू बने पनि ती सबै तदर्थ समितिमा चलिरहेका हुँदा अब हामी केन्द्रलाई पूर्णता दिइसके पश्चात हाम्रा जिल्लाहरूलाई पनि हामी पूर्णता दिने क्रममा हामी जानेछौँ। र यहाँ मैले एउटा सानो लेख पनि लेखेको थिएँ। यहाँ जिज्ञासा थियो, दुई चार ठाउँबाट फोन पनि मलाई आयो, तपाईँहरूले कुन मकसदले कुन उद्देश्य लिएर यो प्रणामी व्यवसाय सङ्घ खोल्नुभयो, यसको खास उद्देश्य के हो भनेर जुन यहाँ प्रश्नहरू आइरहँदा व्यक्तिलाई प्रश्न उत्तर दिइरहँदा त्यति सहज नभउने र कसैलाई कति दिएर साध्य लाग्ने, बरु एउटा मिडिया मार्फत पत्रिका मार्फत नै यो कार्यक्रमलाई म प्रस्तुत गर्छु भन्ने उद्देश्य लिएर मैले यहाँ केही 10-12वटा मलाई क्वेसन गरेका थिए पत्रकार मित्रले र मैले त्यसको उत्तर पनि दिएको छु। यहाँ पत्रिकामा हजुरहरूले हेर्नु पनि भएको छ कतिले। र पहिलो एउटा प्रश्न चाहिँ के थियो भन्दा प्रणामी व्यवसाय सङ्घको उद्देश्य खोल्नुको उद्देश्य के हो भनेर यहाँ प्रश्न गर्नुको क्रम मैले यसलाई उत्तर दिएको क्रममा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। विभिन्न गाउँ सहरहरूमा छरिएर रहेका हाम्रा व्यवसायहरू एक ठाउँमा छैनन्, विभिन्न ठाउँमा छन्। सहरमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, कुना काप्चामा हुनुहुन्छ, पूर्व मेचीमा हुनुहुन्छ, पश्चिम महाकालीमा हुनुहुन्छ, तर हामीले एकत्रित गर्न सकेका छैनौँ। उहाँहरूलाई एकत्रित गर्नको साथै एउटा गोलबद्ध रूपमा राखेर संस्थागत हितका लागि, समाजको हितको लागि र संस्थाको हितको लागि भनेर हामीले यो संस्था खोलेका हौँ। भन्नुको तात्पर्य अहिले हाम्रा कालीकोटमा भएका सुन्दर साथले पनि व्यवसाय गरेर बस्नुभएको छ। हामी उहाँको पनि तथ्याङ्क सङ्कलन गर्नेछौँ। आज अहिलेसम्म युवा परिषदले एकपटक हाम्रो प्रणामी जनगणना गर्न सफल भएको थियो, त्यसलाई पनि पूर्णता दिन अझ सफल सकिसकेको छैन भने अहिलेसम्म हामीले कुनै तथ्याङ्क राखेका छैनौँ। हाम्रा भाइहरू अहिले धेरै डाक्टर भइसक्नु भएको छ, इन्जिनियर भइसक्नु भएको छ, ठुला ठुला पदमा भइसक्नु भएको छ, तर हामीले यसका कुनै पनि लेखाजोखा हामीले राख्न सकेका रहेका छैनौँ। र हाम्रा व्यवसाय साथीहरू, हामीले हिजो जिरो लेभलबाट व्यवसाय गरेको साथी आज हिरो लेभलमा पुगेको हामीले देखेका छौँ। हामीसँग जोडिनु भएको छ। हिजो एकदम कम अवस्थामा, कमी अवस्थामा व्यवसाय सुरु गरेको मान्छे आज अरबको लगानी गरिसक्नु भएको छ, तर हामीले त्यसका तथ्याङ्क राखेका छैनौँ, त्यसको लगत हामीले राख्न सकेका छैनौँ। र यो प्रणामी व्यवसाय सङ्घको मूलभूत उद्देश्य, मूलभूत हाम्रो चाहिँ मकसद भनेकै सर्वप्रथम हाम्रा व्यवसायी साथीहरूलाई एकत्रित गराउने र वस्तुगत व्यवसायहरू कुन कुन व्यवसायमा कति कति हाम्रा चाहिँ साथीहरू सहभागी हुनुभएको छ त, मकवानपुर जिल्लामा कति व्यवसाय हुनुहुन्छ, हामी तथ्याङ्क सङ्कलन गर्दैछौँ। अहिले हामीले 2 दिनको तथ्याङ्क सङ्कलन गर्दा 175 जनाको यहाँ नाम हामीले टिपिसकेका छौँ मकवानपुर जिल्लामा, जहाँ कि हामीले भन्ठानेका थियौँ मकवानपुर जिल्लामा कति होला र 22-25 जना व्यवसाय साथी हुनुहुन्छ होला भन्ठानेका थियौँ भने त्यसै गरी हामी अहिले 12 जिल्लामा हामी गयौँ। पहिलो सर्वप्रथम हामीले 12 जिल्लालाई ओपनिङ गरेका हौँ। जिल्ला समिति बनाउँदा 12 जिल्ला जब बनाउँदा 12 जिल्लामा पनि हामीले त्यही निजगढ बजारमा भएका 4-5 जना व्यवसायलाई मात्रै हामीले हाम्रो प्रणामी होला भन्ठानेका थियौँ। तर आज हाम्रा 12 जिल्लाका संयोजक यहाँ हुनुहुन्छ। अहिले हामीले त्यहाँको क्षेत्रगत अनुसन्धान लाउँदा 100 देखि 150 को हाराहारीमा हाम्रा त्यहाँ प्रणामी साथीहरू व्यवसायमा आबद्ध भएको हामीले पाइसकेका छौँ। अब हामी उहाँहरूको तथ्याङ्क ल्याउँछौँ र त्यो तथ्याङ्कको आधारमा कसरी हामी तथ्याङ्क राख्छौँ भने त्यहाँ पनि विषयगत व्यवसाय धेरै छन्। कपडा व्यवसाय हुनुहुन्छ, खाद्यान्न व्यवसाय हुनुहुन्छ, धान चामल व्यवसाय हुनुहुन्छ, फर्निचर व्यवसाय हुनुहुन्छ, जुत्ता चप्पल व्यवसाय, मोबाइल, विभिन्न शीर्षकमा व्यवसाय गर्दै आउनुभएको छ। ती सबै व्यवसायहरूलाई हामी के गर्छौँ अब भने हामी हाम्रा देशभरि रहेका व्यवसायहरूको चाहिँ एउटा चाहिँ सङ्गठनित रूपमा, संस्थागत रूपमा अनि उहाँहरूको चाहिँ जिल्ला जिल्लामा हामीले सेक्टर बाई छुट्याएर विषयगतलाई पनि हामी अगाडि बढाउनेछौँ भन्दै यो धेरै अगाडि हामी यो सुरुवात गरेको संस्था अहिले हामी यहाँसम्म आइपुग्दा साँच्चै नै खुसी लागेको छ। यो महत्त्वपूर्ण कार्यक्रम आज हजुरहरू जसरी यहाँ उपस्थित हुनुभएको छ, यो उपस्थितिलाई फेरि पनि हामी सहजीकरण रूपमा अगाडि जानेछौँ भन्दै, जस्तै हाम्रो अहिले सर्लाही जिल्लामा हाम्रो सङ्गठन विस्तार गरिरहँदा हामीले संस्थामा धेरै हुनुहुन्न होला सर्लाही जिल्लामा त प्रणामी भन्ठानेका थियौँ, अनि हामी त्यहाँ मन्दिर पनि 2-3 मात्रै होला भन्ठानेका थियौँ, तर हामी भित्री रूपमा पस्दै जाँदा सर्लाही जिल्लामा 10वटा कृष्ण प्रणामी मन्दिर रहेछ, अनि साथसाथै हामीसँग त्यहाँ 50औँभन्दा बढी व्यवसाय साथीहरू रहेछ।
हो। जबसम्म हामी गहिराइमा जाँदैनौँ तबसम्म केही थाहा हुँदैन भन्दै आज यो कार्यक्रममा जति हाम्रा साथीहरू, व्यवसाय साथीहरू उपस्थित हुनुभएको छ, म उहाँहरूलाई सम्पूर्णलाई यो संस्थाको तर्फबाट मुरी मुरी साधुवाद दिँदै हजुरहरूले जसरी आफ्नो क्षेत्रमा अब तन मन धनका साथ हामी प्रवेश गर्छौँ भनेर जुन एउटा बाचा गर्नुभएको छ, हजुरहरूको बाचा पुरा होस् भन्दै अब पनि हामी अहिलेसम्म हामीले जम्मा 5वटा जिल्ला सङ्गठन विस्तार गर्न सफल भएका छौँ। तर निकट भविष्यमा यही 2078 सालभित्र अरू 10वटा जिल्लालाई थपेर हामी 15वटा जिल्ला यो 78 सालमा नै बनाउने म यहाँलाई जानकारी गराउन चाहन्छु। किनभने अहिले मलाई धेरै ठाउँबाट फोन आउने गरेको छ, तपाईँहरूको संस्था अहिले उहाँहरूले तपाईँहरूको भन्नुहुन्छ, किनभने त्यहाँ प्रवेश नगरेको कारणले गर्दा होला, तपाईँहरूको संस्था हाम्रो जिल्लामा पनि दर्ता गराउनु पर्यो, जिल्लाबाट पनि हामी फेरि हामी पनि बस्नु पर्यो, जोडिनु पर्यो भनेर उहाँहरू आइरहनु भएको छ। र अब हामी यो हाम्रो जब सम्मति पूर्ण भयो, अब हामी देश दौडामा लाग्नेछौँ। किनभने हामी एकजुट भयो भने हाम्रो समाज एकजुट हुन्छ, अनि हामी एकजुट भइसकेपछि हाम्रो संस्था एकजुट हुन्छ। यसले धर्मसँगलाई पनि जोडेको छ। जसरी युवा परिषदले सेवामूलक कार्यक्रम गर्दै रहँदा मैले भनेको थिएँ, जहाँ विपद त्यहाँ युवा परिषद भन्ने एउटा स्लोगन राख्नुपर्छ भनेर मैले राखेको छु। त्यस्तै हाम्रो यो व्यवसाय हकहितको लागि पनि हामीले राखेका छौँ। हामी सबैको कामना सफल व्यवसाय बन्ने चाहना, हामी सबैको चाहिँ कामना के हो भन्दा सफल व्यवसाय बन्ने चाहना हो। हामी माइनस हुनको लागि, घाटा खानको लागि हामी यहाँ आएका पनि होइनौँ। र यो परमार्थी काम, सेवाको काम पनि यो सँगसँगै जोडेको हुँदा आज यो कार्यक्रममा साँच्ची नै खुसी लागेको छ। हामीले मूर्धन्य व्यक्तित्व पायौँ। मन्त्रीज्यूले पनि राम्रो कुरा गर्नुभयो, सङ्गठनको रूपमा, धार्मिक रूपमा हामीलाई जानकारी गराउनु भयो। र म यहाँबाट एउटा जानकारी पनि के गराउन चाहन्छु भने अहिलेसम्म हामीले रिसर्च गरेर हेरौँ, धेरै ठाउँमा हामीले बुझ्दाखेरि धार्मिक सङ्गठनले व्यावसायिक सङ्गठन खोलेको कहीँ पनि पाइएन। प्रणामी समाज जुन हामी प्रणामी समाज अन्तर्गत, प्रणामी धर्म अन्तर्गतको चाहिँ हामीले प्रणामी व्यवसाय सङ्घ खोले जस्तै अहिले यहाँ हाम्रा देशमा धेरैवटा धर्महरू छन्, वैष्णव धर्म, चाहिँ ओम शान्ति, विभिन्न संस्था छन्। तर उहाँहरूले अहिलेसम्म कहीँ पनि कुनै पनि क्षेत्रमा यसरी उहाँहरूको संस्थागतको व्यवसाय खोल्न सक्नु भएको रहेछ। कुनै पनि संस्थाको यहाँ चाहिँ क्रिस्चियनको होस् या मुस्लिमको होस्, तर हामी एउटा सफल, किनभने हामीले नयाँ उद्देश्य दियौँ। अब हेर्नुहोस्, केही समयपछि विषय गर्दै यहाँ अरू सम्प्रदायले पनि आफ्ना व्यवसायको हकहितका लागि यो सङ्गठन खोल्नेछन्। यो कुरा पनि हामीसँग कहीँ जोडिन आइसकेको हुँदा मैले जानकारी गराएको छु। र आज यो साँच्ची नै यो एकताको महाधिवेशन हामी यहाँ जोडिरहँदा, हजुरहरू जहाँ यहाँ हजुरहरूलाई पाइरहँदा साँच्चै नै खुसी लागेको छ। र मेरा अग्रज बन्धुहरू, अग्रज दाजुहरू यहाँ हुनुहुन्छ। र अब केही समयमा नै हामीले यो तदर्थ समितिलाई यहीँ विसर्जन गर्दै पूर्ण समिति हामीले बनाउने हुँदा अब यो समिति बन्नुभन्दा, यो समिति विघटन गर्नुभन्दा अगाडि निर्वाचन मण्डल पनि हामीले नियुक्ति गर्नुपर्ने हुँदा उहाँहरूलाई हामीले नामाकरण गरिसकेका छौँ। र अब बन्ने समितिलाई चुस्त दुरुस्त समिति बनाइदिनु हुनको लागि हाम्रा अग्रज व्यक्तित्व, अहिलेका हालका यस संस्थाका प्रमुख सल्लाहकार श्री नवराज ढकालज्यू प्रमुख निर्वाचन अधिकृत रूपमा उहाँ रहनुहुनेछ। त्यसै गरी अर्का हाम्रा यस संस्थाका मूर्धन्य व्यक्तित्व, यस प्रणामी व्यवसाय सङ्घका सल्लाहकार श्री अर्जुन प्रसाद वाग्लेज्यू, उहाँ पनि निर्वाचन अधिकृत हुनुहुनेछ। र त्यसै गरी हाम्रा यस संस्थाका अग्रज सफल व्यवसायी, सबै हामी सबैका अग्रजको रूपमा रहनुहुने श्री रोमप्रसाद खनालज्यू, उहाँ पनि निर्वाचन अधिकृत रहेर अब हाम्रो यो कार्यलाई उहाँले पूर्णता दिनुहुन्छ भन्दै।
निर्वाचन आयुक्त काठमाडौँ महानगरपालिकाका सहकारी विभाग प्रमुख श्रीकृष्ण प्रणामी युवा परिषदका निवर्तमान अध्यक्ष नवराज ढकालजीले श्री विष्णुप्रसाद वाग्लेजीको अध्यक्षतामा सदस्यसहित 14 जना पदाधिकारी निर्वाचित घोषणा शपथ ग्रहण गराउनु भएको थियो। अध्यक्ष विष्णुप्रसाद वाग्ले, उपाध्यक्ष श्री कृष्ण प्रसाद घिमिरे, श्री रामप्रसाद पोखरेल, महासचिव प्रमोद वाग्ले, कोषाध्यक्ष श्री राम मुडवरी, सचिव श्री मुकुन्द नेपाल, सदस्य छत्रप्रसाद अधिकारी, इन्द्रप्रसाद पोखरेल, देवीप्रसाद अधिकारी, सूर्यमणि गौतम, चित्रप्रसाद खतिवडा, मुना लामिछाने, पुरुषोत्तम सिलवाल र धर्म ढकाल रहेका छन्। उक्त महाधिवेशनमा करिब 4 देखि 5 जिल्लाका पर्यवेक्षक प्रतिनिधिको सहभागिता थियो।
प्रणामी समाजमा प्रणामी व्यवसायी महासंघको प्रथम महाधिवेशन सम्पन्न। आफ्नो कार्यकुशलता र दक्षताका आधारमा उद्योग व्यवसायीहरूको एक बृहत भेलाले नयाँ कार्य समिति चयन गरेको छ। उक्त महाधिवेशन सगरमाथा पार्टी प्यालेस हेटौँडामा सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता श्री विष्णुप्रसाद वाग्लेजीले गर्नुभएको थियो। उक्त व्यावसायिक महासंघ 77 जिल्लामा सङ्गठित हुने विश्वास छ। निर्वाचित पदाधिकारीज्यूहरूलाई कार्य सफलताको बधाई। दिव्यदर्शन टेलिभिजन हेर्दै रहनुहोला। प्रणाम।